वर्षको उमेरमा उहाँको पार्थिव शरीर हामीबाट बिदा गरिँदैछ। उहाँको पार्थिव शरीर बिदा भए पनि जस उहाँको आत्मा हामीहरू बिचै छ, सबैलाई सम्झनामा रहने विषय छ। उहाँको जन्म 2016 जेठ 16 गते बुवा लेखनाथ गैरे र आमा जमता गैरेको कोखबाट जन्मनु भएको थियो। हाल उहाँ 68 वर्षको हुनुहुन्छ। त्यसै गरी उहाँको एक श्रीमती शान्ति गैरे, त्यसै गरी छोराहरू नवराज, लक्ष्मण, गणेश, त्यसै गरी बुहारीहरू सन्तोष, पर्मिला, तिलकुमारी भनिन्छ। त्यसै गरी छोरीहरू पवित्रा, कला, सीता, विष्णु, त्यसै नाति नातिनाहरू, समस्त गैरे परिवार, हामी सबै समाजलाई छोडेर उहाँ देहावसान हुनुभएको छ। उहाँले वास्तवमा भन्ने नि अब जन्मपछि मरण अब त्यो सबैको त्यही नै छ होइन, त्यो कसैले रोकेर रोकिने छैन। एउटा भर्खरै केही एक महिना पनि पुरा हुँदा नहुँदैसम्म पनि हामीहरू बिचमा काम गरिरहनुभएका व्यक्तित्व, समाजको काम गरिरहनु भएको, हाम्रो स्पेसल्ली भन्नुपर्दा उहाँ यो चापकोटमा सबैभन्दा त्यति बेला बाटोघाटो त्यस्तो केही थिएन, डहरहरू मात्रै थिए। एउटा साइकल इन्डियामा बसेको मान्छे उहाँले चापकोटमा एउटा साइकल ल्याएर उहाँले ल्याएका साइकलहरू सिकेर आज हामी बाइकहरू चलाउने, यहाँ गाडीहरू अथवा पिच बाटाहरू, घर अगाडि नै बाटाहरू बनेको छ। जस उहाँको त्यो सुरुवाती अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन पनि भएका छन्। उहाँ एउटा यो चापकोट टार सिँचाइ, म पनि अब त्यसको एउटा नहरको मूल समितिको अध्यक्ष छु र उहाँ चाहिँ यो चापकोट टार सिँचाइ अन्तर्गत निर्दिम शाखा कको लामो समयसम्म 9 वर्षसम्म अध्यक्षको रूपमा रहेर समाजलाई दिनुपर्ने, त्यो नहरलाई दिनुपर्ने मुख्य भूमिकाहरू खेलेर अति मिलनसार व्यक्तित्व, परिश्रम गर्नुपर्छ भन्ने एउटा परिश्रम गर्ने व्यक्तित्व, इमान्दार व्यक्तित्व आज हामीको बिचबाट जानुभएको छ। त्यसैले उहाँप्रति उपस्थित सम्पूर्णको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। त्यसै गरी उहाँको परिवारजन, गैरे परिवार, इष्टमित्र सबैमा पर्न गएको यो दुःखद घडीमा सबैप्रति समवेदना व्यक्त गर्दछौँ। र उहाँका अब धेरै कुराहरू छन्, अब समाजलाई दिनुपर्ने कुराहरू सबै सामाजिक बन्नुपर्छ हो, मनमा केही पिर होलान्, समस्या होलान्, तर पनि त्यो समस्यासित जुधेर पनि एउटा सामाजिक बन्नुपर्छ भन्ने भावना सधैँ उहाँको उसमा देखिन्थ्यो। त्यो चाहिँ हामीले सिक्नुपर्ने गुणहरू छन्। उहाँको यो 13औँ पुण्यतिथि यही भाद्र 19 गते अष्टमीको दिन परेको हुनाले त्यो पितृ प्रसाद ग्रहण गर्नको लागि सम्पूर्ण उपस्थित महानुभावहरू उपस्थिति भइदिनु होला भन्दै स्वर्गीय उदयराज गैरेप्रति सम्पूर्णले उठेर एक मिनट मौन धारण गर्नको लागि म अनुरोध गर्दछु। श्रद्धाञ्जली व्यक्त अर्पण गर्नको लागि सम्पूर्णमा अनुरोध गर्दछु। सुरु है।